गुरुदेव भगवान को श्री कृष्णचंद्र भगवान को, सियावर रामचंद्र भगवान को, श्री नागेश्वर धाम को, श्री स्वर्गद्वारी धाम को, श्रीमद् भागवत महापुराण को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, श्री गणपति भगवान को।
जय हो। जय। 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 जय हो। जय। जय।
अत्यन्तै पावन परम मंगलमय श्रीमद् भागवत महापुराण आदि अत्यन्तै पवित्र क्षेत्र श्री नागेश्वर महादेव पार्वती मन्दिरको यो आँगन प्राङ्गण भगवानको सान्निध्यता र स्वयं श्रीमद् भागवत जुन प्रत्यक्ष कृष्ण हुनुहुन्छ, आज हामी स्थापना गरेर यो पावन कार्यलाई अगाडि बढाइरहेका छौँ। परम मंगलमय भगवानको असीम अनुकम्पाद्वारा आज हामी भगवानका चरित्रहरू श्रवण गर्दै गर्दै आज हामी अन्तिम दिनको दिवाकालीन सत्रमा आइपुगेका छौँ। अब हामी भगवानको नाम सङ्कीर्तन गरेर अब कथामा अगाडि बढ्नेछौँ। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि।
सबैले जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
श्री राधे। जय हो। सबैले सबैले गाउनु होला। जय जय राधा रमण, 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 जय जय राधा रमण हरि बोल, जय जय राधा रमण रसिया प्यारो काना है मेरो मन बसिया, करे कालिंदी फूल खिलो। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि, जय जय राधा
रमण हरि बोल,
जय जय राधा रमण, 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 जय जय राधा
जय जय राधा रमण,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण
जय जय राधा रमण, जय जय राधा रमण हरि
बोल। अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतर्षभ, मृते भर्तरि दुःखार्ति इह तोस्मा पितृगृहम्। आज भगवान श्री कृष्णले जब कंसलाई मार्नुभयो, यहाँ हिजोको हामीले प्रसङ्ग हिजोको आउनुभएको थियो, कति आउनुभएको थिएन। हिजोको प्रसङ्गमा भगवान श्री कृष्णले कंसलाई वध गर्नुभयो। कंसलाई वध गरिसकेपछि आज कंसका दुईटी पत्नी थिए, अस्थि र प्राप्ति। अस्थि र प्राप्ति भनेको के हो? यहाँ अब शुकाचार्य स्वामीजीले परीक्षितलाई विभिन्न प्रकारले सम्झाउनुहुन्छ। राजन, यो श्रीमद् भागवत महापुराण भनेको कस्तो हो भने कथाहरूले भगवानको प्रति प्रेम बढाउँछ, भगवानलाई खोज्नलाई प्रेरित गर्छ। तर कथाको पछाडि रहस्य हुन्छ के हेर्नुहोस्, हरेक कथाको पछाडि रहस्य हुन्छ। आज यहाँ भन्नुहुन्छ अस्थि भनेको छ, अस्थि भनेको मसँग यति छ, यति बिघा जग्गा छ, यति सम्पत्ति छ भन्ने अस्थि भन्ने। प्राप्ति भनेको अझै पाउन पाए हुन्थ्यो भन्ने लोभ, लालच, अझै पाउन पाए हुन्थ्यो भन्ने लोभ छ। र अस्थि र प्राप्तिको विषयमा यहाँ बताउनु भएको छ। कंसका पत्नीहरू, कंस भनेको के हो? अहंकार, अहंकार, घमण्ड। कंस भनेको अहंकार हो। र अहंकारलाई पोषण गर्नको निमित्त अहंकारका परिवारहरू के हुन् भन्दाखेरि अझै लोभ, अझै पाउन छ भनेको मसँग यति छ भन्ने कुराले घमण्ड बनाउँछ र अझै लोभले अझ बढाउँछ, त्यसलाई अझै पाउन पर्ने बनाउँछ। अब त्यो अस्थिर प्राप्तिको पछाडि लागेको त्यो कंस, त्यो अहंकारी व्यक्ति, त्यो जीव, अब उसलाई घमण्डले गर्दा दायाँ बायाँ केही सोच्नु भ्याउँदैन। सम्पत्ति कमाउँदा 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 कति बेला वृद्ध अवस्था आउँछ थाहा हुँदैन। अब कंसको ससुराको नाम थियो जरासन्ध। कंसको ससुराको नाम के थियो? जरासन्ध। जरासन्ध भनेको के हो भने बुढेसकाल। जरासन्धको अर्थ हो बुढेसकाल, वृद्ध अवस्था। अब कंस महाराजको ससुरा जरासन्ध जो थिए, आज कंसको मृत्यु भइसकेपछि ती कंसका पत्नीहरू गए आफ्नो पिताजीको घरमा, जरासन्धको घरमा, र गएर जरासन्धलाई भन्छन्, हे पिताजी, हजुरका ज्वाइँलाई भगवान कृष्णले मारिदिनु भयो। ल हेर्नुहोस्, भगवान कृष्णले कसलाई मार्नुभयो भन्दा हजुरका ज्वाइँ कंसलाई मार्नुभयो भनेर जसै अस्थिर प्राप्तिले भनेका छन्। आज ती जरासन्ध बडा रिसाए र जरासन्धले अब त्यो कृष्णलाई मैले नमारिकन छोड्दिनँ भनेर आज जरासन्धले भगवान कृष्णलाई मार्नको लागि ठुलो सैनिकको समूह बनाए।
जरासन्धको सैनिक यति ठुलो थियो, यति ठुलो सेनाको जत्था। आज जरासन्धको सेना हेर्दाखेरि त समुद्र जस्तो देखिन्थ्यो अरे, भयङ्कर ठुलो समुद्र हो कि जस्तो। त्यत्रो सैनिक लिएर आज जरासन्धले मथुरालाई घेर्नको लागि आए। आज मथुरावासीहरू डराएर भगवान श्रीकृष्णलाई पुकार्न थाले। आज भगवान श्रीकृष्णले भन्नुहुन्छ, नात्य, चिन्ता नगर। आज भगवान श्रीकृष्णले सम्पूर्णलाई ती जरासन्धका सैनिकहरूलाई मार्नुभयो। मथुराका सैनिकहरूको साथमा लिएर आज जरासन्धका सैनिकहरूसँग भयङ्कर युद्ध भयो र बलरामजी र भगवान कृष्णले जरासन्धका सारा सैनिकहरूलाई मारिसकेपछि जरासन्धलाई समात्नुभयो र जरासन्धलाई जसै मार्न लाउनु भएको थियो, फेरि भगवानले छोडिदिनु भयो, ल जा यहाँबाट भाग। बलरामजीले भन्नुहुन्छ, कृष्ण किन हो, किन छोडेको भन्दाखेरि, दाजु हामी त पृथ्वीको भार हरण गर्नको लागि आएका हौँ। ठुला ठुला अहङ्कारी राजाहरू यो जरासन्धले खोजेर लिएर आउँछ, अब कहाँ खोज्न जाने, यहीँ लिएर आउँछ, यहीँ मार्ने हो भनेर आज जरासन्धलाई पठाइदिनु भयो। जरासन्ध झन् घाइते एकदम रिसाएर घाइते शेर जस्तो भयो। मलाई बरु मारेको भए ठिक हुन्थ्यो, आज मलाई अपमान गर्न छोडिस्, अब तँलाई मैले छोड्दिनँ भनेर जरासन्धले फेरि गएर फेरि धेरै सैनिकहरू जम्मा पार्यो र जरासन्धले यति धेरै सेनाहरू लिएर आयो कि मथुरामा फेरि भयङ्कर युद्ध भयो। यति खतरनाक युद्धको यहाँ वर्णन गर्नुभएको छ, धेरै बेर लाग्छ। हेर्नुहोस्, रगतको खोला बग्यो, ती मान्छेका ठाउँका खोपडीहरू त त्यहाँ कछुवा जस्ता देखिने अरे रगतमा। हातहरू तैरिएका छन्, लासहरू तैरिएका छन्, खुट्टाहरू तैरिएका छन्। आज रगतको त्यो भेल देखेर मान्छेहरू चक्कर लाएर भुइँमा पल्टेका छन्, बडा डराएका छन्। भयङ्कर लडाइँ भयो। जरासन्धलाई फेरि छोडिदिनु भयो। जरासन्धले फेरि अर्को पटक फेरि सारा दुनियाँका राजाहरूलाई जम्मा पारेर फेरि लिएर आयो र फेरि भयङ्कर युद्ध भयो। अक्षौहिणी सेना लिएर आएको छ भगवानसँग लड्नको लागि। आज जरासन्धको सेना देखेर देवताहरू पनि अचम्ममा परे, यति धेरै मनुष्य कहाँबाट जम्मा गरेर लिएर आउँछ यसले भनेर सबैजना दङ्ग परेका छन्। 17 पटकसम्म जरासन्धलाई छोडिदिनु भयो भगवानले। हेर्नुहोस् है, अब बडा विचित्रको कुरा छ, 17 पटकसम्म, एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 17 पटकसम्म भगवानले त्यो जरासन्धलाई, त्यसका सैनिकहरूलाई, आसेपासेहरूलाई सबैलाई मारेर जरासन्धलाई फिर्ता पठाइदियो 17 पटकसम्म। अब बडा अचम्म, यहाँ सुखदेव स्वामीजीले भन्नुहुन्छ, राजन यसको अर्थ के छ भने जरासन्ध भनेको वृद्ध अवस्था हो, बुझिराख। वृद्ध अवस्थाले जब व्यक्तिलाई आक्रमण गर्छ नि, वृद्ध अवस्थाले व्यक्तिलाई कहाँबाट आक्रमण गर्छ भन्दा कानबाट अरे के, कानभन्दा माथिपट्टि कपाल फुल्छ, सेतो कपाल हुन्छ। कालो केश थियो भमरा झैँ, आज चाँदी तुल्य गरायो, कोमल नौनी सरीको छाला चाउरी पारी सुकायो। अब बुढेसकाल आयो, कालो कपाल थियो, भमरा त्यहाँ कपालमाथि गुनगुन गुनगुन गर्थे, तर आज बुढेसकाल आयो, त्यो कालो कपाल फुलेर सेतै सिरो जस्तो भयो महाराज। बुढेसकाल लाग्दा त्यस्तो हुन्छ कि हुँदैन? सेतो हुन्छ क्या? त्यो के हो अरे त भन्दा वृद्ध अवस्था लाग्यो, जरासन्धले आक्रमण गर्यो कि हामीलाई। हेर्नुहोस्, जरासन्धले कृष्ण भगवान्लाई मात्रै कहाँ आक्रमण गर्छ र? तपाईँ हामी सबैलाई जरासन्धले आक्रमण गर्छ। अब हामीले जरासन्धसँग लड्छौँ। हेर्नुहोस्, भगवान्ले चिठी पठाउनु भयो, अब हाम्रो उमेर सकियो, अब कपाल सेतो भयो, अब हामी भगवानको भक्तिमा लाग्नु पर्दछ, तीर्थव्रत दान पुण्य गर्नुपर्दछ भनेर मन लगाउनुको साटो जरासन्धसँग युद्ध गर्न थाल्छौँ। के युद्ध गर्छौँ भन्दा कालो मेहेन्दी लाउँछौँ क्या कपालमा। कालो मेहेन्दी लगाएपछि कपाल चिटिकै कालो भइहाल्यो। एकपटक जरासन्ध हार्यो, हारे कि हारेन? फेरि अर्को पटक जरासन्धले आक्रमण गर्यो। के आक्रमण गर्यो अर्को पटक भन्दाखेरि अब कान नसुन्ने भयो, बुढो भयो, फेरि वृद्ध अवस्था लाग्यो, फेरि लडाइँ पर्यो जरासन्धसँग। अब कानमा लाउने त्यो पाइन्छ एयरफोन पाइन्छ, एयरफोन लगाएपछि सुनिन्छ ट्वाक्कै। फेरि जरासन्ध अर्को पटक हार्यो।
अब फेरि वृद्ध अवस्थाले कहाँ छोड्छ र जरासन्धले फेरि आक्रमण गर्यो, आँखै कमजोर भयो। अब आँखा कमजोर भएपछि फेरि चस्मा लायो, फेरि जरासन्ध हार्यो, एकपटक बुढेसकाल हार्यो, अब त म त तगडा छु भन्ने भान हुन्छ हेर्नुहोस् जीवलाई। अर्को पटक फेरि जरासन्धले आक्रमण गर्छ, दाँतै फुस्कियो, बुढेसकाल लाग्यो, फेरि डुप्लिकेट दाँत हालेर पहिलाका भन्दा पनि तगडा। पहिला त दाँत कुडिन्थ्यो, आजभोलि त चरम चरम मकै खाइन्छ, केही पनि हुन्न भन्छ। जरासन्ध फेरि हार्यो, कतिपटक हार्यो, हराएको हराई जरासन्धलाई। अन्तिममा गएर त भगवान्ले पनि त्यस्तै गर्नुभयो, जरासन्धलाई हराउँदै पठाउँदै हराउँदै पठाउँदै गर्नुभएको। अन्तिममा गएर त काल यवनै आयो क्या। हेर्नुहोस् अब के लायो? जब काल यवन आयो, यमनबाट भगवान्ले बलरामजीसँग गएर भन्नुभयो, दाजु अहिलेसम्म त जरासन्ध मात्रै आएको थियो, एउटा एउटा गरेर हराएर पठाएको थियौँ, अब त काल यवन आयो, अब त अलि सावधान हुनुपर्छ कि। अब कालै आएपछि कसैको केही लाग्छ त? लाग्दैन। अब बुढेसकाललाई त हराउन सकिन्छ, तर काललाई सकिँदैन। यहाँ भगवान कृष्णले बलरामजीसँग मिटिङ गर्नुभयो। बलरामजीले भन्नुभयो, कृष्ण अरू त ठिकै हो, यताबाट जरासन्धले र यताबाट कालेवनले एकैचोटि आक्रमण गरे भने त मथुरालाई त ध्वस्तै पार्छ नि, के गर्ने हो? यी प्रजाहरूलाई बचाउने कसरी हो? भगवान श्रीकृष्णले विचार गर्नुभयो, दाजु अब मसँग एउटा मात्रै उपाय छ। के छ? अब द्वारिकामा गएर समुद्रको बिचमा एउटा सहर बनाउनु पर्छ। बडा दिव्य प्रकारको सहर बनाउनको लागि विश्वामित्रलाई आह्वान गर्नुभयो र त्यो द्वारिकामा गएर समुद्रको तटमा, समुद्रको बिचमा गएर बडा दिव्य प्रकारले आज भगवानले बडा राम्रो त्यहाँ त्यो द्वारिका नगरी बनाउनु भयो। र द्वारिका नगरीमा सारा मथुरावासीहरूलाई सार्नको लागि आज भगवानले त्यहाँ भन्नुभएको छ, सबै मथुरावासीहरू अब यहाँबाट हिँडिहाल, यहाँबाट गइहालौँ। कहाँ जाने भन्दा द्वारिकामा, समुद्रको बिचमा त्यो द्वारिकामा सहर बनाएको छ, त्यहाँ जाउँ भनेर भगवानले सबैलाई लिएर जानुभयो। द्वारिका भनेको कहाँ हो भन्दा अन्तःकरणमा। के हेर्नुहोस्, अन्तःकरणमा। जब जीवले अन्तःकरणमा गएर आफूलाई हेर्छ, जब अन्तःकरणमा सूक्ष्म जगतमा गएर आफ्नो अस्तित्व थाहा पाउँछ, त्यतिखेर उसले यो बुझ्छ कि यो माटोले बनेको यो शरीर, जुन शरीरको लागि बचाउनको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ, यो शरीर म होइन भन्ने कुरो बुझ्छ अरे क्या उसले। हेर्नुहोस्, जब यो शरीर म होइन भन्ने कुरा बुझिन्छ, म त भित्र यो शरीरभित्र बसेको छु, म भनेको त भगवानको अंशी हो, भगवानको पुत्र हो, भगवानको अंश अवतार हो। तर यो शरीर मैले जस्तै दुध खानको लागि गिलास चाहिन्छ कि नै आमाहरू चाहिन्छ नि हैन, त्यस्तै भगवानको भजन गर्नको लागि यो शरीर पाएको हो, काम गर्नको लागि यो शरीर पाएको हो। तर म यो शरीरसँग कहीँ मेरो सम्बन्ध छैन भन्ने जब बुझ्दछ, त्यस पछाडि काल यवन हार्दछ। कालको केही लाग्दैन, किनभने त्यो जुन आत्मा हो त्यो कहिल्यै मर्नेवाला छैन। जब आफ्नो अस्तित्वलाई थाहा पाउँछ जीव अमर भइजान्छ महाराज। भगवान रूपी ज्ञान, ज्ञान रूपी भगवानले जब जीवलाई अन्तर्मुखी बनाउँछ, जब जीवलाई आफ्नो अस्तित्व बोध गराउँछ, जब आत्मज्ञान गराउँछ, त्यस पछाडि काल यवनको पनि केही लाग्दैन। त्यस पछाडि जीव अमरत्वलाई प्राप्त गर्दछ। भगवान बुद्धले भन्नुहुन्छ, मृत्युमा अमृतम गमय। यो संसार मृत्युलोक हो र यहाँ जन्मेका जति मर्दछन्, तिमीले के गर्नु पर्यो भने तिमी अमरत्वलाई पछ्याउ र अमृतत्वलाई प्राप्त गर। भगवान बुद्धले भन्नुहुन्छ, अपति दीप भव, आफै दीप बन, अर्काको पछि नलाग। तमसोमा ज्योतिर्गमय, अन्धकार ज्ञान रूपी अन्धकारबाट, अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी प्रकाशतर्फ लम्किय, किनभने यो संसार अज्ञान रूपी अन्धकारले छपक्क ढाकेको छ। आज सन्तहरूले, गुरुहरूले, अवतारहरूले यही हामीलाई ज्ञान दिनुभएको छ। आज भगवान श्रीकृष्णले जब द्वारिकामा गएर त्यो सहर द्वारिका बनाउनु भयो, बडा दिव्य त्यो वर्णन गर्नुहुन्छ। यस्तो नगर बनाउनु भयो, बडा दिव्य थियो। दृश्यते यत्र हि त्वाष्ट्रम विज्ञानम शिल्प नैपुणम रथ्या चत्वर वीथिभिर् यथा वास्तु विनिर्मितम। यस्तो सुन्दर सुन्दर बगैँचाहरू ठाउँ ठाउँमा, चार पाँचवटा घर, फेरि एउटा बगैँचा, चौराहाहरू पनि बडा राम्रा राम्रा गलीहरू, सबै वास्तुशास्त्र अनुसार बडा निपुण शिल्प निपुण विज्ञ वैज्ञानिकहरूलाई बोलाएर वास्तुको डिजाइन गराएर बडा विचित्र विचित्र उपवनहरूबाट युक्त भएको देवताहरूको स्वर्गमा रहनेवाला वृक्षहरू त्यहाँ लहराइरहेका छन्, फुलहरू फुलिरहेका छन्, मङ मङ बसाइरहेका छन्। सुनका बडा राम्रा राम्रा ठुला ठुला शिखरहरू सुनका बनाएका छन्। त्यस्ता धरहरा जस्ता ठुला ठुला त्यहाँ सहरको सुन्दरताको लागि बडा विचित्र विचित्रका चिजहरू बनाइएका त्यहाँ बताउनुहुन्छ। स्फटिक मणिको त्यहाँ खम्बाहरू बनेका छन्, उच्चा उच्चा दरवाजाहरू बनेका छन् र अन्न राख्नको लागि गोदाम चाँदीको बनेको छ। त्यहाँ त्यो समुद्रको बिचमा अन्न राख्नको लागि चाँदीका गोदामहरू बनेका र कोठाहरू बनेका छन्, महलहरू सुनका छन् र तिनमा सुनकै कलश सजाइएको छ र महलका माथि रत्नहरू र गच पन्नाहरूबाट विभिन्न प्रकारका मुकुटहरू बनाएर त्यहाँ राखिएका मन्दिर जस्ता आकारका पिरामिड बनाइएका वास्तु देवता टक्क मिलेर बस्नुभएको छ। चारै वर्णका त्यहाँ व्यक्तिहरू निवास गर्ने यदुवंशीहरूको प्रधान उग्रसेनजीले, वसुदेवजी र बलरामजीले भगवान श्रीकृष्णले बनाउनु भएको त्यो जगमगाइरहेको महलमा सम्पूर्णलाई लिएर बसाइ सराई गर्नुभयो। आज मथुरा खाली भयो। अब दुईतिरबाट शत्रुहरूको डर छ। भगवान श्रीकृष्ण जब कालेवन आउने बेला भयो भन्ने थाहा पाएपछि भगवान श्रीकृष्णले चिटिक्क परेर पहिलो राम्रो चम्किने कपडा लगाउनु भयो, मयूरको प्वाख भएको मुकुट, चमचमाउँदो मुकुट लगाउनु भयो र बडा दिव्य प्रकारले मालाहरू लगाउनु भएको छ। रातिको समयमा उताबाट कालेवन दौडिएर आइरहेको थियो। कालेवनलाई देखेर भगवान द्वारबाट निस्केर खुरुरुरुरु दौड्न थाल्नुभयो। कालेवनले देख्यो, है यो त कृष्ण हो, ए कहाँ आएको पख? कालेवनले भन्छ, म तँसँग युद्ध गर्न आएको, त भाग्छस्? भगवान श्रीकृष्णले यसो पछाडि हेर्नुहुन्छ, आइज आइज भन्नुहुन्छ, भाग्नुहुन्छ। भगवानलाई त सबै कुरो थाहा छ। कालयवनले भन्यो, कस्तो डरपोक रहेछ यो, ले अत्यन्तै बलियो छ भनेर हल्ला चलेको छ, आज मलाई देखेर डराएर भाग्छ, यस्तो डरपोक तँलाई म छोड्दिनँ, त्यही पनि कहाँ छोड्छु र भनेर कालयवन पछि पछि दौडिएको छ। भगवान श्रीकृष्ण अगाडि अगाडि दौडिनु भएको छ। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै पहाडको फेदमा एउटा गुफा थियो, त्यही गुफाभित्र गएर भगवान पस्नुभयो। कालेवन पनि पछि पछि गयो र भगवानले त्यहाँ मुचुकुन्द सुतिरहेको भगवानलाई थाहा थियो, जुन अनादिकालदेखि सुत्नु भएको थियो। मुचुकुन्दलाई इन्द्रले आशीर्वाद दिएका थिए, हजुरलाई जसले जगाउँछ त्यो जलेर भस्म हुन्छ भनेर। आज भगवान कृष्णले आफूले लगाएको पिताम्बर निकालेर मुचुकुन्दलाई ओढाइदिनु भयो र कुनामा गएर लग्नुभयो। कालेवन आएर हेऱ्यो, अचम्मको मान्छे रहेछ, दौडिँदै दौडिँदै भागेर आएको, यहाँ आएर त थुपक्क निदाएछ, सुतेछ। तँलाई म त्यसै कहाँ छोड्छु र उठ भनेर लात्तीले ब्वाङ्ग हिर्कायो। मुचुकुन्दले जुरुक्क उठेर यसो हेर्नु भएको त कालेवन जलेर भस्म भयो। भगवान त्यहाँ दिव्य शङ्खचक्र गदा पद्म लिएर प्रकट हुनुभयो। मुचुकुन्दले स्तुति गर्नुभयो, हे भगवान हजुरको आज दर्शन मिल्यो प्रभु। आज श्रीकृष्ण भगवानले मुचुकुन्दलाई सारा वृत्तान्तहरू बताउनु भएको छ। यस्तो प्रकारले आज कालेवनको वध गरेर भगवान श्रीकृष्णले ज्ञानको प्रकाश छर्नु भएको कुरा यहाँ बताउनु भयो र श्रीमद् भागवत महापुराणका कथा प्रवचन गर्दै गर्दै परीक्षितलाई विभिन्न प्रकारले आज राजा परीक्षितको मुक्तिको लागि भगवान सुखदेवजीले आज यहाँ बताउँदै हुनुहुन्छ र भन्नुहुन्छ, राजन आनर्ताधिपति श्रीमा रैवतो रेवतीं सुतं ब्राह्मणः चोदितः प्रादात् बलायेति पुरोदितम्। आनर्त देशका राजा रैवत नाम गरेका आज आफ्नी छोरीलाई लिएर ब्रह्मलोक गएछन्। क्या आफ्नी छोरी यति अल्की रहेछन्, हेर्नुहोस्, ए पहाड सगरमाथा भन्दा पनि अल्की छोरी, ए बढेको बढै बढेको बढै छोरीलाई यसरी हेर्नुपर्ने मुकुटै खस्ने। अब बिहे गर्ने केटै नपाइने हेर्नु, अब केटाहरू त जम्मै घोडा घोडा आउने भयो फर्सा। अब ती आनर्त देशका राजा रैवतलाई बडा चिन्ता पर्यो, अब यो छोरीको त बिहे नै नहुने भयो, कोही केटाले मनै पार्दैनन्, अब यसरी हेर्नुपर्छ, बिहा गरेर पो क्यार जोडै मिल्दैन। अब ती छोरीलाई लिएर ती रैवत राजा पुगे ब्रह्माजीको शरणमा, ब्रह्माजीको सभामा गए र ब्रह्माजीलाई प्रणाम गरेर भन्छन्, हे ब्रह्माजी, हजुरले कस्ती छोरी दिनुभयो मलाई, संसारका कोही लोग्ने मान्छेसँग साइजै मिल्दैन, बडा आपद भयो, केटै पाइएन बिहा गर्नलाई। ब्रह्माजीले हाँसेर भन्नुहुन्छ, अब हजुर आएको त यहाँ त कति वर्ष भयो थाहा छ, ब्रह्मलोकमा आउनुभयो, ब्रह्मलोकमा आएर आधा घन्टा बस्नुभयो, पृथ्वीलोकमा दुईटा युग बितिसक्यो, हजुर त्रेतायुगमा सत्ययुगमा यहाँ आउनुभएको छ, उहाँ त त्रेतायुग द्वापरयुग सकिएर कलियुग लाउने बेला भइसक्यो भन्नुहुन्छ ब्रह्माजीले। अब ती आनर्त देशका राजा रैवतलाई भन्नुहुन्छ ब्रह्माजीले, जानुहोस्, द्वापरयुगको अन्तिम चलिरहेको छ, भगवान कृष्णको अवतार भएको छ, भगवान बलरामजी हुनुहुन्छ, बलरामजीलाई गएर आफ्नो छोरी दिनुहोस्, बलरामजीसँग विवाह गरिदिनुहोस्, उहाँले स्वीकार गर्नुहुन्छ, मेरो नाम लिनु होला भनेर ब्रह्माजीले पठाउनु भयो। आज रैवत राजाले बलरामजी भएको ठाउँमा द्वारिकामा आउनुभयो र बलरामजीलाई प्रणाम गर्नुहुन्छ, भगवानलाई प्रणाम गर्नुभयो र भन्नुहुन्छ, हे बलरामजी, म आनर्त देशको राजा थिएँ त्रेतायुगमा, अब त मेरा आफन्तहरू मेरा कुलकुटुम्बहरू कोही पनि छैनन्, मेरो राज्य पनि छैन। अब यी छोरी लिएर ब्रह्माजीको शरणमा गएको थिएँ सोध्नलाई, ब्रह्माजीले बलरामजीलाई लगेर छोरी बिहा गरिदिनुहोस् र हजुर तपस्या गर्न जानुहोस् भनेर भन्नुभएको छ। अब हजुरले मेरी छोरीसँग विवाह गर्नु पर्यो भनेर भन्नुभयो। बलरामजीले यसो केटी हेर्नुभएको त राम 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 राम, आकाशै छेड्ला जस्तो हल्की छ नि केटी त। अब ब्रह्माजीले पठाउनु भएको भनेपछि गर्नै पर्यो, खै नानीलाई यता बोलाउनुहोस् त भनेर ब्रह्माजीले त हलो एकदम हल्को बनाउनु भयो र हलोलाई काँधमा अड्काएर स्वाट्ट तान्नु भएको त सानी बनाइदिनु भयो अरे बलरामजीले। ल अब जोडा मिल्यो बिहा गरिदिनुहोस् भनेर बलरामजीसँग विवाह भयो। र बलरामजीको विवाह भइसकेपछि अब भगवान श्रीकृष्णले पनि मनमा लाग्यो, अब दाईको त बिहा भयो, मेरो पनि त बिहे हुने होला। भगवान कृष्णले पनि भित्रभित्र बिहे गर्नलाई कोसँग गर्ने होला भनेर केटी खोज्न थाल्नु भयो कि मनमा नै, भन्नु भएको छैन कसैलाई। यता के भएछ भने राजा सिद्धि भीष्मको नाम विदर्भाधिपतिर्महान तस्य पञ्च भवन पुत्रः कन्यैका च वराननः। महाराज भीष्मक जुन विदर्भ देशका अधिपति हुनुहुन्थ्यो, उनका पाँचवटा पुत्र एक कन्या थिइन्। सबैभन्दा ठुला छोराको नाम थियो रुक्मी र अरू रुक्मरथ, रुक्मबाहु, रुक्मकेश र रुक्ममाली थिए र सबैभन्दा कान्छी थिइन् रुक्मिणी। अब त्यो भीष्मक राजाले विचार गर्नुभयो, अब छोरी पनि भर्खरै 22-23 वर्षकी भइन्, अब छोरीको पनि विवाह गर्नु पर्यो, यसो छोरीसँग सरसल्लाह गर्नु पर्यो भनेर छोरीको कोठामा खुसुक्क पस्नुभयो अरे। गएर भन्नुहुन्छ, नानी के छ विचार, अब विवाह गर्नु पर्यो, तिम्रो दाइले पनि केटा खोज्दै हिँडिरहेको छ रुक्मीले, तिम्रो कतै केही यसो कसैलाई मन पराइछौ कि, कहीँ यसो चक्कर चलेको छ कि, भन्न अप्ठ्यारो लागेको छ कि, त्यस्तो छ भने भन है मलाई। अब त्यस्तो छैन भने अब हामीले केटा खोज्छौँ, अब विवाह गरिदिनु पर्यो, उमेर भएकी छोरीलाई पठाउनै पर्यो, के गर्नु भनेर बाबाले सम्झाउन जानुभयो। रुक्मिणी त पहिला लजाइन्, बाबा के भन्नुभएको यस्तो, मेरो त त्यस्तो केही चक्कर छैन, हजुरकी छोरीले त्यस्तो गर्न सक्छ भन्नुहुन्छ। होइन है, फेरि मैले खोजेको केटासँग विवाह गर्नुपर्छ छ भने भन भन्नुहुन्छ। आजभोलि हेर छोरीहरूलाई नसोधिकन केटा खोजेर बेकारमा दुःख मात्रै हुन्छ कि, केटा खोजेर ठिक्क पार्यो भरे छोरीलाई सोद्धाखेरि त पहिलेदेखि लभ परिसकेको छ, गाह्रो हुन्छ। त्यही भएर मैले पहिला दुःख नगरिकन तिमीलाई खुसीको सोध्न आएको भनेर भीष्मक राजाले भन्नुभयो। रुक्मिणीले लजाइ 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 भन्नुभयो, पिताजी अब हजुरले कुरा निकालिहाल्नुभयो, अब एक दिन न एक दिन त भन्नै पर्छ, मैले एकजनालाई त मन पराइछु क्या भन्नुहुन्छ। भीष्मकले भन्नुभयो, कसलाई मन पराइछौ त नि, को हो त्यो भन त भनेर भन्नुभयो। आज रुक्मिणीले भन्नुहुन्छ, द्वारिकाका राजा श्रीकृष्ण भगवान द्वारिकाधीश, त्यो श्रीकृष्ण भगवानको बारेमा सुन्दा सुन्दै मलाई त उनैसँग विवाह गर्न मन लागेको छ, उनलाई मैले भित्रभित्र पति रूपमा वरण गरिसकेको छु पिताजी, श्रीकृष्ण भगवानलाई मैले मन पराएकी छु। आज भीष्मकले भन्नुहुन्छ, मान्छे त राम्रै रोज्यौ, तर यो दोहोरो हो कि उताबाट पनि हो, दोहोरो कुराकानी त तिमीहरूको छैन होला, उनले स्वीकार्छन् कि स्वीकार्दैनन् त्यो कुरा चाहियो नि त, त्यसै मैले मात्रै मन पराएँ भनेर हुन्छ त नि। रुक्मिणीले भन्छन्, पिताजी त्यो त थाहा छैन, त्यसरी त कच्चो काम भयो छोरी, भएन यसरी। त्यसै बेलामा रुक्मी आउँछन्। रुक्मीले भन्छन्, के चलिरहेको छ बाबा छोरीको कुराकानी के भइरहेछ भन्छ दाजु। अब भीष्मकले भन्छन्, अब छोरीको विवाह गर्नु पर्यो, त्यही भएर यसो सल्लाह गर्न आएको। रुक्मीले भन्छ, छोरीसँग बहिनीसँग के सोध्न पर्यो, हामीले खोजेर ठिक्क पार्ने हो, छोरीहरू धेरै जान्ने हुनु हुँदैन, आफूभन्दा ठुलाले बाबाहरूले दाईहरूले खोजेको केटासँग कुरुक्क विवाह गर्यो भने हेर नानी तिम्रो भविष्यको लागि राम्रो हुन्छ, धेरै जान्ने हुनु हुँदैन, मैले तिम्रो लागि केटा खोजिसकेको छु भन्छ रुक्मीले।
रुक्मिणीले भन्छन्, दाजु मलाई एकपटक सोधेको भए त हुन्थ्यो, जीवन बिताउने मैले हो, हजुरले केटा खोज्ने। रुक्मिणीले भन्छ, धेरै जानिन भयो, हामीले मेरो बहिनी, आफ्नो बहिनीलाई कहाँ दिएर खुसी हुन्छ, कहाँ दिएर सुखी हुन्छ हामीलाई थाहा छ नि। त्यसै एकैछिन भावनामा बगेर लप्पर भनेर हुन्छ भनेर रुक्मीले थर्काउन थाल्यो। रुक्मिणीले रुँदै भनिन्, दाजु मलाई एकपटक सोधेको भए हुन्थ्यो, हजुरले आफै जे पनि आफै निर्णय गर्नुहुन्छ। बिचरा बोल्न धेरै सकिनन्, रुक्मीले हप्काए। आज त्यहाँबाट गएका छन्। रुक्मिणीलाई बडा चिन्ता पर्यो, रुक्मीले मेरो लागि केटा खोजिसक्नु भएको छ दाजुले, अब मैले आँट गरिनँ भने, अब हिम्मत गरिनँ भने समयले कसैलाई पर्खिँदैन क्या, कि आँटले खान्छ कि ढाँटले खान्छ। एकपटक ट्राई त गर्नु पर्यो। भगवान्ले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर मैले एउटा चिठी त पठाउँछु, प्रेम पत्र भगवान्लाई पठाउनै पर्यो भनेर आज चिठी लेखेकी छन् भगवान्लाई। तर कसले लग्देला भनेर यसो सोचिन्, ब्राह्मण देवतालाई बोलाइन्, गुरुलाई बोलाइन्, पुरोहित गुरु हुनुहुन्थ्यो। राजकुमारीले बोलाउनु भएको छ भनेपछि आउनुभयो र भन्नुहुन्छ, मैले एउटा प्रेमपत्र लेखेकी छु, भगवान्लाई पत्र लेखेकी छु, हजुरले लगिदिनु पर्यो प्रभु। गुरुले हुन्छ भनेर द्वारिकामा त्यो चिठी लिएर जानुभयो र भगवान श्रीकृष्ण कहाँ अगाडि गएर ब्राह्मण देवताले प्रणाम गर्नुहुन्छ र भन्नुहुन्छ, हे भगवान, हजुरलाई विदर्भ देशकी राजकुमारी रुक्मिणीले हजुरलाई यो पत्र पठाउनु भएको छ, हजुरले लिइबक्सेस भनेर आज द्वारिकाधीश भगवान श्रीकृष्णलाई जसै पत्र दिनुभएको छ, भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे ब्राह्मण देवता, अब यो पत्रमा ती राजकुमारीले के लेखिनु होला, हजुरले नै पढ्नुहोस् न एकपटक। अब मैले खुसी खुसी पढेँ भने पछाडिका लेख के लेखेको थियो थाहा हुँदैन, हजुरले पढ्नुभयो भने सबै थाहा हुन्छ, प्रमाण पनि हुन्छ। आज ती ब्राह्मण देवताले भगवानको त्यो पत्र पढ्नको लागि खोलेर हेर्नुभयो र पढ्न थाल्नुभयो। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशिमता मखिलार्थ लाभं त्वय्याच्युता विशति चित्तमपत्रपं मे। पत्रमा लेखेको छ, हे भगवान, हे त्रिभुवन सुन्दर, हजुरको गुणहरूलाई मेरो कानहरूले सुनेर यी कानको बाटो भएर मेरो हृदयमा प्रवेश गरेका हजुरका कथाहरू, हजुरका पराक्रमहरू, हजुरले गर्नुभएको लीलाहरू सबै सुनेर प्रभु, हजुरको सौन्दर्यको विषयमा पनि अरूबाट सुनेर आज म हजुरप्रति मोहित हुन गएँ। मलाई आज मेरा दाजुले र मेरा पिताले अर्कैसँग विवाह गरिदिनको लागि, शिशुपालसँग विवाह गरिदिनको लागि आज मलाई प्रेसर गर्नुभयो। हे भगवान, अब मैले आँट गरेर हजुरलाई यो पत्र पठाएकी छु प्रभु, यदि हजुरले मलाई अपनाउनु भएन भने प्रभु मेरो जीवन बडा समस्यामा पर्दछ भनेर यहाँ बडा दुःखले यहाँ पत्र दुःख बेसाउनु भएको छ भगवानसँग र भन्नुहुन्छ, का त्वा मुकुन्द महति कुलशील रूप विद्यावयो द्रविण धाम भिरात्मतुल्यम धीरापतिं कुलवती न वृणीत कन्या काले नृसिंह नरलोक मनोभिराम। हे भगवान, हजुरले त बडा राम्रा राम्रा कुलका शील स्वभाव भएका सुन्दर विद्या पढेका अत्यन्त राम्रा राम्रा स्त्रीहरू प्राप्त गर्न सक्नुहोला, तर मेरो लागि हे भगवान जीवनमा हजुरभन्दा सुन्दर कोही पनि छैन। हे प्रभु, एकपटक मैले हजुरलाई मेरो अन्तःकरणबाट हजुरलाई पति रूपमा वरण गरिसकेँ प्रभु, यदि हजुरलाई मैले प्राप्त गर्न सकिनँ, हजुरले मलाई स्वीकार गर्न सक्नु भएन भने केशव मेरो जीवन व्यर्थ हुन्छ। अरूसँग मेरो विवाह भयो भने त्यो विवाह सम्झौता मात्रै हुन्छ। हे कृष्ण, मेरो जीवन मेरो मन तन सबै हजुरलाई समर्पण गरिसकेकी छु मैले। हे कृष्ण, यदि हजुरले मलाई स्वीकार गर्नु भएन भने यस्याङ्घ्रि पङ्कजरजः स्नपनं महान्तो वाञ्छन्त्युमा पतिरिवात्मत्वमोपहत्यै यरिहाम्बुजाक्षन लभे भवत् प्रसादं जयहामसो न व्रत कृशांशित जन्म स्यात्। मैले व्रत गरेर अनसन गरेर यो शरीर त्याग दिन्छु परमात्मा भगवान कृष्ण, यदि हजुरलाई पाउन सकिनँ भने म अरूको पत्नी भएर यो संसारमा जिउन चाहन्न। जब भगवानले यो लाइन सुन्नुभयो, भगवानलाई पनि आनन्द आयो, ओहो मैले पनि मलाई सच्चा प्रेम गर्ने, मलाई देखेर मेरो अगाडि पछाडि भएर मलाई माया गर्ने त दुनियाँ छन्, मलाई नदेखिकन म मेरो बारेमा सुनेर माया गर्ने कस्ता होला न, त्यस्तासँग बिहा गर्न पाए त जीवन राम्रै जान्थ्यो होला भनेर भगवानले हो ठिक छ, यिनी मेरो लागि ठिक छन् भनेर भगवानले सोच्नुभयो र भन्नुहुन्छ ब्राह्मणलाई, हे ब्राह्मण देवता, तथाहमपि तच्चित्तो निद्रां च न लभे निशि वेदाहं रुक्मिणां देशां ममद्वाहो निवारिता। हे ब्राह्मण देवता, ती विदर्भ राजकुमारी जुन रुक्मिणी छन् नि, तिनको बारेमा मैले पनि राम्रै सोच्थेँ कि, मैले पनि तिनलाई चिन्तन गरिरहेको थिएँ। जब बलरामजीको विवाह भयो दाजुको, त्यस पछाडि मैले पनि कसलाई विवाह गर्ने होला भनेर सोच्दै जाँदा त्यही शिशुपालकी रुक्मीकी बहिनी भीष्मकी छोरी रुक्मिणीको बारेमा सुनेको थिएँ। मैले पनि तिनको विषयमा चिन्तन गर्दा गर्दै रातभरि निदै लाउँथेन। सही समयमा सही तिर हाने तिनले, जानुस् म आउँछु, विवाहको दिन आउँछु भनेर आज भगवान श्रीकृष्णले पठाइदिनु भयो। भगवान श्रीकृष्णले जसै त्यहाँबाट ब्राह्मण देवतालाई पठाउनु भएको छ, अब उता रुक्मिणीलाई गएर आज रुक्मिणीको मन भारी भयो। रुक्मिणीको विवाहको तयारी भइरहेको छ शिशुपालसँग। आज शिशुपाल बडा खुसी भएर एकदम दुलहा सजाएर ट्याक्क भएर जन्तीहरूको साथमा बडा चिटिक्क भएर राम्रो भएर आज त्यो चेदी नरेश शिशुपाल जन्तीहरू लिएर त्यहाँ बाजा बजाउँदै आइपुगेका छन्। आज रुक्मिणी बडा डराएकी छन्, लौ न भगवान्ले स्वीकार गर्नुभयो कि गर्नु भएन भनेर, भगवान्ले के गर्नु होला भनेर ती ब्राह्मण देवता कहाँ हुनुहुन्छ भनेर यता र उता हेर्छिन्। ब्राह्मण देवता उताबाट आएर आँखा सन्काउनु भयो, काम बन्यो, भगवान आउनुहुन्छ भनेर ब्राह्मण देवताले सङ्केत गर्नुभयो। अब रुक्मिणी मक्ख पर्नुभएको छ, ल अब भगवान आउनुहुन्छ लिनलाई। रुक्मिणीले अब कात्यायनी मन्दिरको पूजा गर्नको लागि जसै निस्किनु भएको छ, अब विवाह मण्डप तयार भयो, सजी सजाउ भयो। उताबाट जन्तीहरू पनि आए। आज मण्डपमा सबैजना बसेका छन्, स्वस्ति वाचन भएको छ, सम्पूर्ण तयारी भयो। अब दुलहीलाई श्रृङ्गार गरेर बडा दिव्य बनाए, बडा सुन्दर भन्नुभएको छ। र कात्यायनी माताको दर्शन गर्नको लागि जसै मन्दिरमा जानुभयो, उताबाट भगवान श्रीकृष्ण रथ लिएर आउनुभयो। र आज ती रुक्मिणी कात्यायनी देवीको मन्दिरमा पूजा गरेर जसै फर्किनु भएको छ, आज बडा सुन्दर देखिनु भएको छ रुक्मिणी। भगवानले उताबाट ठक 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 रथ लिएर आउनुभयो, बडा दिव्य सुन्दर सजी सज्जाउ भएर भगवान पनि के कम दुला जस्तै भएर सजिएर बडा सबैलाई मन्द मन्द मुस्कानले मोहित बनाउँदै आउनुभएको छ। आज उताबाट रुक्मिणी त्यहाँ भर्याङबाट जसै मन्दिरको भर्याङबाट तल झर्दै हुनुहुन्थ्यो। सबै सैनिकहरूले राजाहरूले रुक्मिणीको पछाडि पछाडि सबैजना बडीगार्डहरू पनि थिए। आज रुक्मिणीले यसरी त्यो कपाल हुन्छ नि यसरी झरेको यसरी फाल्नुभयो, यसो गरेर सबैलाई यस्तो तेर्सो आँखाले हेरेर मुसुक्क हाँस्नु भएको त सबैजना लट्ठै परे, मूर्छा भए। ताम राजकन्यां रथमारुरुक्षतिं जहार कृष्णो विशतां समीक्षतां रथं समारोप्य सुपर्णलक्षणां राजन्य चक्रम परिभूय माधव। भगवान श्रीकृष्णले त्यो सिँढीको तल लिएर आएर रथ ट्याक्क पार्किङ गर्नुभयो। उता माथिबाट रुक्मिणी ट्याक्क आउनुभयो। सबैले रुक्मिणीलाई हेरेका छन्, ओहो साक्षात वैकुण्ठबाट लक्ष्मी झरे जस्तै कति सुन्दर आज ती रुक्मिणी। सबैले रुक्मिणीलाई हेरेर दङ्ग परिरहेका थिए। भगवान श्रीकृष्णले यसो हेरेर मुसुक्क हाँस्नुभयो, रुक्मिणीले हेरेर मुसुक्क हाँस्नुभयो। आज भगवान रुक्मिणी जब नजिक आउनुभयो, भगवानले यसरी हात दिनुभयो। रुक्मिणीले आफ्नो हात भगवानको हातमा जसरी राख्नुभएको थियो झ्याप्पै तान्नुभयो। तान्ने बित्तिकै रुक्मिणी भगवानको काखमा आउनुभयो, रथ दौडिहाल्यो। कसैले केही मेसै पाएनन् त्यहाँ, के भयो के भयो भनेर कसैले केही मेसै पाएनन्। अब भगवान अलि पर पुगेपछि लौ लग्यो लग्यो, द्वारिकाधीशको रथ जस्तो थियो, आज द्वारिकाधीशले रुक्मिणीलाई हरण गरेर लगे भनेर हैला बैला भयो। अब रुक्मी रिसाएर उसका दाजुहरू जम्मै रिसाए। अब राजाका ती सम्पूर्ण सैनिकहरू, अन्य राजाहरू पनि जन्ती आएका ठुला ठुला राजाहरू पनि हातमा तरवार लिएर कृष्णलाई मार्नको लागि पछि पछि दौडिए। आज त्यो शिशुपाल रुक्मिणीसँग विवाह गर्नको लागि आएको दुला डाँक्लो छोडेर रुन थाल्यो, उहाँ उहाँ गएर रुन थाल्यो। आज रुक्मीले भन्छ, शिशुपाल नरो, मैले त्यो द्वारिकाधीशलाई मारेर बहिनीलाई लिएर आएर हजुरसँग विवाह गर्न सकिन भने म यहाँ विदर्भ देशमा फर्किँदै फर्किन्न भनेर कसम खायो र त्यहाँबाट गयो। र भगवानलाई लगार्दै लगार्दै पछि पछि दौडिएको छ र भगवानसँग युद्ध गर्न थाल्यो। उता बलरामजी पनि आज कृष्ण कहाँ गयो भने पछि पछि आउनुभएको, आज बुहारीलाई लिएर आएको देखेर बलरामजीले भन्नुभयो, हो यस्तो पो हो, खुसुक्क एक्लै किन आयो भनेको त आज यहाँ बुहारीलाई लिन आएको रहेछ, ल ल त जा मैले सम्हाल्छु भनेर भगवान बलरामजीले जम्मै सैनिकहरूलाई लखेट्न थाल्नुभयो, पिट्न थाल्नुभयो। त्यो रुक्मी जो थियो भगवानको रथको नजिकै पुग्यो। भगवानलाई जब प्रहार गर्न थालेको थियो भगवानले पनि प्रहार गर्नुभयो र त्यो रुक्मीलाई समातेर भगवानले मार्नको लागि जब तयार हुनुभयो, रुक्मिणीले खुट्टा समातिन्, जे भए पनि मेरो दाइ हो, एउटै पेटबाट जन्मेको, भगवान नमार्नुहोस्, मेरै अगाडि नमार्नुहोस्। भगवानले विचार गर्नुभयो, साँच्चै सही कुरा हो, रुक्मीको आज भगवानले चार पाटा मोडेर छोडिदिनु भयो, ल जा त अब उहाँ फर्केर त जान सक्दैनस्, त घर पनि त घरको न घाटको भइसक्यो भनेर लखटिदिनु भयो। उसले त्यही जङ्गलमा एउटा कुण्डिनपुर नामको सहर बसालेर त्यहीँ राज्य गर्न थाले, कहिले पनि फर्केर गएन। यस्तो प्रकारले भगवानले रुक्मिणीलाई हरण गरेर लिएर आउनुभयो र रुक्मिणीलाई विभिन्न प्रकारले लिएर आएर घरमा अत्यन्तै भव्य तरिकाबाट विवाह सम्पन्न भयो महाराज। यस्तो प्रकारले यहाँ व्याख्या गर्नुभएको छ। भगवान श्रीकृष्णको पहिलो विवाह रुक्मिणीसँग भएको थियो। पहिलो विवाह कोसँग भएको थियो? रुक्मिणीसँग। दोस्रो विवाह भगवानको भएको थियो सत्यभामासँग। कसरी भयो त भन्दा भगवानको विवाहका प्रसङ्गहरू बडा विचित्र छन्। हेर्नुहोस्, कहीँ पनि भगवानले राम्रो तरिकाले विवाह गरेको रेकर्डै छैन, केही न केही लफडा परेकै छ भगवानको विवाहमा। स्यमन्तक मणि सत्राजित नाम गरेका एकजना राजा थिए, धनाढ्य। तिनी सूर्यका बडा भक्त थिए। सूर्यका भक्त सूर्यले मित्र भन्थे। सूर्य उनलाई प्रसन्न भएर सूर्यले एउटा मणि दिएका थिए। त्यो मणिको नाम थियो स्यमन्तक मणि। त्यो मणिले दिनमा 8 भार सुन दिन्थ्यो अरे, भयङ्कर सुन। आज त्यो मणि लगाएर जसै द्वारिकामा ती सत्राजित हिँडे, द्वारिकामा सूर्य आकाशबाट झरेर गल्लीमा हिँडे जस्तो भयो अरे क्या, चमक आयो। आज ती द्वारिकाका व्यक्तिहरूले भने के हो यस्तो अचम्म, यस्तो चम्किलो सूर्य नै आकाशबाट खसेर यहाँ भुइँमा हिँडेका छन् कि क्या हो भनेर गएर भगवानलाई भने। भगवान कृष्णले आएर हेर्नुभयो, हेर्दाखेरि त सत्राजितले त मणि लगाएर आएका, यस्तो चम्केको अनुहारै देखिएको छैन चम्केर। आज भगवानले भन्नुहुन्छ सत्राजितलाई, के हो यो कहाँबाट पायो? सत्राजितले भन्छन्, महाराज यो त सूर्यले मलाई दिएका हुन्, यसले दिनमा 8 बार सुन दिन्छ। भगवानले भन्नुहुन्छ त्यत्रो सुन के गर्छौ तिमीले? त्यत्रो सुन त बरु राज्यलाई चाहिन्छ, उग्रसेन महाराजलाई देऊ यो भनेर भन्नुभएको। उनले भनेको मानेनन्, कहाँ दिने दिन्न मैले त, रहरले मैले लाएर हिँडेको छु भनेर गए। पछि अब ती सत्राजितका भाइ प्रसेनले त्यो मणि लगाएर जङ्गलमा गएछन्। जङ्गलमा जाँदाखेरि एउटा भालु आयो, त्यो प्रसेनलाई मार्यो र मणि लिएर गएर आफ्नो छोरीलाई खेलाउन दियो गुफामा। ती भालु थिए भगवान रामको पालाका जाम्बवान। र अब ती सत्राजितले विचार गरे मणि पक्का पनि कृष्णले चोरेको हुनुपर्छ, किनभने कृष्णले मसँग मागेका थिए, मैले दिइनँ, आँखा लगाएका थिए, तिनीहरूले चोरेको होला भनेर बुढीसँग खुसुक्क भनेछन् कि। अनि फेरि बुढीलाई भनेछन्, हेरै बाहिर हल्ला गर्नुहुन्न, फेरि फेला परिन्छ, प्रमाण केही छैन भनेछन् बुढीलाई। बुढीले भन्दिनँ भने, यस्ता कुरा नि किन भन्नुहुन्थ्यो र कहीँ पनि भन्दिनँ भनिछन्। अब आमाहरूको अब यसो दुई चारजना भेटेपछि त्यस्तै बानी हुन्छ अरे क्या, फेरि सबैको त छैन होला, त्यही पनि आमाले गएर भन्नुभएछ अरे खुसीको कसैलाई नभनेछ है, हाम्रा बुढाले भन्नुभएको त्यो मणि त कृष्ण भगवान्ले चोरेर लगाउन् कि भन्ने शङ्का छ भन्नुभयो हो र। फेरि अर्कीले भनिछन् अरे, भन्न त कसैलाई नभनेस्, फलानीले भनेकी हुन् त्यो मणि त कृष्णले चोरेको शङ्का छ नि। भन्दा भन्दै कर्णे कर्णे जपन जनाहा, कानमा खुसु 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 गर्दा गर्दै त पुरै देशभरि फैलियो कुरा। भगवान श्रीकृष्णले थाहा पाउनुभयो, राम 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 मलाई यत्रो कलङ्क लाग्यो भनेर अब त्यो मणि खोजेर ल्याएर त्यसलाई दिन पर्यो, बेकारमा चोर भइयो आज भनेर मणि खोज्न भगवान कृष्ण निस्किनु भयो। र त्यो गुफामा गएर जब भगवान भित्र पस्नुभएको, मणि त्यहीँ चम्किरहेको देखेर भित्र जानुभयो। हेर्दाखेरि त भालुको छोरीले मणि खेलाएर बसेकी। भगवान श्रीकृष्णले गएर जसै मणि लिनको लागि हात अगाडि बढाउनु भएको थियो, आएर पछाडिबाट त्यो भालुले भगवानलाई आक्रमण गर्यो।
भयङ्कर युद्ध भयो अरे। 28 दिनसम्म त्यो भालुको र भगवानको युद्ध भएछ। बडा विचित्र लाग्छ। भगवान रामको पालामा जाम्बवानलाई शङ्का लाग्यो अरे के, हेर्दाखेरि लुते लुते छन्, धनुष बाण लिएर हिँड्छन्, सोझा देखिन्छन्। अब सबैले भगवान भन्छन्, के हो के हो, कति शक्ति छ के छ, यसो लडेर हेर्न पाए थाहा हुन्थ्यो, अब यिनका पछि लाउनु परेको छ भनेर भन्थे अरे भगवान रामलाई। भगवान रामले भन्नुहुन्थ्यो अरे अहिले त बाबु मैले केही गर्न मिल्दैन, कृष्ण भएर आउँदाखेरि तेरो इच्छा पुरा गर्छु भन्नुभएको रहेछ। आज 28 दिनसम्म भयङ्कर युद्ध भएछ। आज जाम्बवान थाकेर लोत परे, ओहो मसँग यसरी युद्ध गर्न सक्ने त कोही पनि छैन। आज भगवान कृष्णले दर्शन दिनुभयो, राम मेरा राम हुनुहुँदो रहेछ भनेर आज त्यहाँ जाम्बवानले ढोगे। र जाम्बवानले भगवानले भन्नुहुन्छ यो मणिको कारणले मलाई कलङ्क लाग्यो, यो मणि देऊ म जान्छु। जाम्बवानले भने भगवान अब मैले यो मणि लिएर आएर छोरीलाई दिइसकेँ, अब छोरीलाई दिएको कुरा के खोज्नु, हेर्नुहोस् कस्तो प्रेमले खेलेकी छन्, बरु छोरी पनि लैजानुहोस् मणि पनि लैजानुहोस् भनेर छोरी दिएर पठाइदियो। अब भगवानले अब के गर्ने, अब लानै पर्यो, ल ठिक छ भनेर लिएर जानुभयो र सत्यभामासँग घर गएर आनन्दले विवाह गर्नुभयो। यस्तो प्रकारले भगवानले दोस्रो विवाह भयो। र भगवान आज पाण्डवहरूसँग खाण्डव वनमा जानुभएको छ र त्यहाँ गएर आज भगवान बडा आनन्दले बस्नुभयो। खाण्डव वनमा बडा रमाइलो थियो त्यो खाण्डव वन। र भगवानले अर्जुनलाई लिएर यसो यमुनाजीको किनारतिर घुम्न जानु पर्यो जाऊँ भनेर अर्जुनलाई लिएर घुम्न जानुभएको। अर्जुन र भीम यसो यमुनाजीको किनारमा घुम्दै गरेका त्यहाँ एउटा अत्यन्तै सुन्दर कन्या तपस्या गरेर बसेकी, बडा दिव्य, हेर्दाखेरि बडा राम्रो। भगवान कृष्णले भन्नुभयो अर्जुन गएर सोध त को होइछन् तिनी भनेर भन्नुभयो। अर्जुनजीले गएर प्रणाम गरेर भन्नुहुन्छ हजुर को हुनुहुन्छ, यहाँ किन तपस्या गरेर बस्नुभएको जङ्गलमा भनेर भन्दा तिनले भन्छन् अहं देवेस्य सवितुर्दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परमम स्थिता। म भगवान सूर्यकी छोरी हुँ, मेरो नाम कालिन्दी हो। मैले भगवान विष्णुलाई पति पाउनको लागि तपस्या गरेर बसेकी हुँ। भगवान विष्णु अहिले यहाँ मनुष्य भएर कृष्ण बनेर हिँड्नु भएको छ अरे, उहाँलाई भेट्न पाए त मैले मेरो तपस्याको फल प्राप्त गर्दथेँ भनेर भने। अर्जुनजी आउनुभयो र भन्नुहुन्छ कृष्णजी हजुरलाई पाउनको लागि तपस्या गरेर बसेको रहेछ नि। हो र, ल बर्बाद, अब तपस्यै गरेर मलाई पाउन बसेको छ भने त छोड्न भएन नि त, अन्याय हुन्छ। भगवान त दयाका सागर हुनुहुन्छ। भगवानले भन्नु ल हिँड त कस्ती रहेछन् हेर्न जाऊँ। जाँदाखेरि बडा राम्री, भगवानले स्वीकार गर्नुभयो। आज कालिन्दी बडा खुसी भइन् भगवानलाई पाएर लिएर आउनुभयो, रथमा बसालेर धुमधामसँग विवाह भयो। तिनवटा विवाह भयो। अब भगवान त्यही खाण्डव वनमा बडा दिव्य प्रकारले बस्नुभएको र खाण्डव वनमा आगो लाग्यो। आज अर्जुनले मय नामको दानवलाई रक्षा गरेको कथा आउँछ र दानवले अर्जुनलाई पाण्डवहरूलाई एउटा विचित्र प्रकारको भवन बनाएर दिन्छन्। यस्तो प्रकारका कथाहरू आउँछन्। र आज भगवानले कालिन्दीको सँगमा बडा दिव्य प्रकारले विवाह गर्नुभयो। उज्जैन देशका राजा थिए, तिनको नाम थियो बिन्द र अनुबिन्द, दुईटा दाजुभाइ थिए। तिनीहरू दुर्योधनका पक्षधर थिए। तिनकी बहिनी थिइन् अरे मित्रविन्दा नाम गरेकी। तिनी मित्रविन्दाले भगवान कृष्णलाई पाए त मैले बिहे गर्थेँ, नत्र अरूसँग बिहा गर्दिनँ भन्ने दाजुहरूलाई थर्काउने। होइन तेरो उमेर भइसक्यो, विवाह गर्न पर्यो हामीले खोजेको केटा भन्दाखेरि तिमीहरूले भनेर हुन्छ, तगडा रहेछ नि त, तिमीहरूले भनेर हुन्छ, मैले त भगवान कृष्णले मान्नुभयो भने बिहे गर्छु, नत्र भने त बिहे नगरिकन बस्छु ल जा भनेर बसे मित्रविन्दा। आज भगवान श्रीकृष्णले तिनी मित्रविन्दालाई लिएर गएर त्यो कुरा जसै थाहा पाउनुभयो, अब बिचरा ती मित्रविन्दाले मेरो नाम जपेर बसेकी छन् भन्ने थाहा पाएर भगवान श्रीकृष्ण गएर ती मित्रविन्दालाई हरण गरेर लिएर आउनुभयो, अपहरण गरेर लिएर आएर विवाह गर्नुभयो। भगवानको चारवटा विवाह भयो हेर्नुहोस्, मित्रविन्दासँग, को कोसँग? रुक्मिणीसँग, सत्यभामासँग, जाम्बवतीसँग र मित्रविन्दासँग। अयोध्याका राजा थिए नग्नजित। ती नग्नजितकी एउटी सुन्दर अत्यन्तै राम्रै कन्या थिइन्, तिनको नाम थियो सत्या। नग्नजितकी छोरी भएको भएर नाग्नजिती पनि भन्थे, अत्यन्तै राम्रै थिइन्। राजाले एकपटक के भनेछन् भने अब यी तिनका सातवटा गोरु रहेछन्, बडा तगडा तगडा भयङ्कर तगडा गोरुहरू, तिनी छोरीले चराउने। ती गोरुहरूले वीर पुरुष देख्यो भने मारिहाल्ने, बडा तगडा। नग्नजितले भने अब मेरो छोरीलाई कसैले विवाह गर्न चाहन्छ भने यी सातवटा गोरुलाई बसमा गर्न सक्यो भने बिहा गर्न सक्यो, यी सातवटा गोरुलाई बसमा नपरिकन कसैले मेरो छोरी लग्यो भने सम्हाल्न सक्दैन।
त्यही भएर सातवटा गोरुलाई जसले बसमा पार्छ त्यसलाई मैले छोडिदिन्छु भनेर आज राजा नग्नजितले प्रतिज्ञा गरे। भगवान कृष्णले थाहा पाउनुभयो र जानुभयो अयोध्या। अयोध्या गएर राजा नग्नजितकामा गएर भन्नुहुन्छ, हजुरकी छोरी मलाई दिनुहोस्, बडा राम्री रहेछन्, किनभने यिनको अगाडि कोही वीरहरू टिक्न सक्दैनन् भन्ने मैले सुनेको। नग्नजितले भन्छन्, भगवान हजुरप्रति मलाई शङ्का त छैन, तर गोरुहरूलाई त बसमा पार्नुहोस् भनेर भनेपछि भगवान श्रीकृष्णले सातवटा रूप धारण गरेर ती गोरुहरूलाई तह लगाउनु भयो र ती नाग्नजितीसँग पनि विवाह गर्नुभयो, लिएर जानुभयो। भगवानका विवाह कतिवटा भयो? पाँचवटा भयो। विस्तारमा भन्न यहाँ अलिक समय कम भएर छोटो छोटो भनेको, कथा बडा राम्रो राम्रो छन्। र नाग्नजितीसँग गरेर पाँचवटा विवाह भयो। भगवान श्रीकृष्ण आज बडा दिव्य प्रकारले ती नग्नजितीसँग धुमधामसँग विवाह हुन्छ र नग्नजितीले भगवान श्रीकृष्ण र नग्न आफ्नी छोरी सत्यालाई विवाह गरेर रथमा बसालेर विभिन्न दाइजोहरू लिएर पठाएका छन्। यस्तो प्रकारले यहाँ व्याख्या गर्नुभएको छ। र यहाँ भन्नुहुन्छ मध्य प्रदेश भन्ने एउटा देश थियो। श्रुतकृति सुतां भद्रा मुपैमि प्रदेशसु कैकेयीं भ्रातृविर्दत्तां कृष्णः सन्तर्दनादिभिः। श्रुतकीर्ति देशमा आज श्रुतकीर्ति जुन भगवानको फुपू हुनुहुन्थ्यो, तिनी श्रुतकीर्तिको आज त्यहाँ कैकेय देशमा बिहा भएको उनकी एउटी छोरी थिइन्, फुपूकी छोरी भद्रा। तिनी भद्राले पनि कृष्णसँग विवाह गर्छु भन्ने जिद्दी गरेर आज तिनका दाईहरूले कृष्णलाई खोज्दै आए। सन्तर्दन नाम गरेका उनका दाईहरूले खोज्दै आए र भगवान श्रीकृष्णलाई भने, हाम्री बहिनी त कृष्णलाई पाए बिहे गर्छ, नत्र गर्दिन भनेकी छन्, क्या गर्ने हो भगवान, हजुरका त पहिल्यै पाँचवटा भइसके। भगवानले भन्नुभयो अब ल्याउन त अब के गर्ने, अब अरूसँग बिहे गर्दिनँ भनेपछि त के गर्ने? भगवानले स्वीकार गर्नुभयो। आज ती भद्रासँग पनि विवाह गर्नुभयो। र ती मध्य प्रदेशकी राजाकी छोरी लक्ष्मणा अत्यन्तै राम्रो थिइन्। ती लक्ष्मणालाई पनि भगवानले आज स्वयंवरमा गएर जसै त्यहाँ विभिन्न राजाहरू थिए, भगवान पनि जानुभएको, भगवानलाई देख्ने बित्तिकै भगवानतिर दौडिँदै गएर माला लगाइदिने। अब ती राजाहरूले आक्रमण गर्न आए, भगवानले सबैलाई हराएर ती लक्ष्मणलाई पनि विवाह गरेर लिएर आउनुभयो महाराज। अब रुक्मिणी, सत्यभामा, जाम्बवती, मित्रविन्दा, नागनदी, कालिन्दी, भद्रा र लक्ष्मणा गरेर भगवानका आठवटी रानीहरू भए। ती आठवटी रानीहरूलाई भगवानले बडा दिव्य प्रकारले धुमधामसँग विवाह गर्नुभयो। र यो कथा सुनाउँदै आज यहाँ भन्नुहुन्छ भगवानको बडा दिव्य प्रकारले देवताहरूले प्रार्थना गरेका छन्, ऋषि मुनिहरूले स्तुति गरेका छन्, हे भगवान हजुर अन्तर्यामी हुनुहुन्छ। यस्तो प्रकारले भगवानलाई यहाँ दिव्य प्रकारले कथाहरू यहाँ बताउनु भएको छ। भस्मासुर नाम गरेको एउटा दैत्य थियो, दानव थियो। उसले संसारका सम्पूर्ण ठुला ठुला राजाहरूलाई मारेर, सम्पूर्ण राजाहरूलाई हराएर, कसैलाई मार्ने कसैलाई हराउने र तिनीहरूका छोरीहरू अपहरण गर्ने, राम्रा राम्रा छोरीहरू जति अपहरण गर्ने र उसले सबैलाई लिएर आएर थुन्ने, यस्तो काम गरेको। 16,000वटा कन्याहरूलाई ल्याएर थुनेको रहेछ। भगवानले थाहा पाउनुभयो, गएर त्यो बाणासुरसँग भयङ्कर युद्ध भयो र 16,000 कन्याहरूलाई जब बाहिर निकाल्नुभयो, ती 16,000 कन्याहरूले जसै भगवानलाई देखे, भगवान जब मञ्चमा चढेर सबैलाई भन्नुभयो, नानीहरू हो तिमीहरू अब स्वतन्त्र भयो, घर घर जाऊ। अब ती नानीहरूले भन्छन्, हे कृष्ण अब त हामी घर जान्नौँ, हजुरलाई नै हामीले पति रूपमा वरण गरिसक्यौँ, हजुरले नै हाम्रो रक्षा गर्न सक्नुहुन्छ, अरूले सक्दैनन्। हामी घर गएर पनि के गर्नु, राक्षसले अपहरण गरेका भनेर कसैले विवाह गर्न पनि मान्दैन, माइतमा कति बस्नु बोझ भएर हामी त यता न उता हुन्छौँ प्रभु, अब हजुर नै हाम्रो पति बन्नुहोस्। कृष्णले भन्नुहुन्छ, राम राम राम, मेरा पहिले आठवटी पत्नीहरू छन्, के भनेको तिमीहरूले? ती कन्याहरूले भन्छन्, हामीलाई पाल्न दुःख पाउनु पर्दैन, हामीले गरेर खान्छ, हामीलाई विवाह दर्ता मात्रै गरिदिए हुन्छ भन्छन् सबै। हामी कृष्णका पत्नी हौँ भनेर भन्न पायौँ भने हामी अनाथ होइनौँ, हामी एकल नारी होइनौँ, हामी भगवान कृष्णका पत्नी हौँ भनेर भन्न पायौँ भने हामीले केही काम गरेर खान्छौँ, हजुर ढुक्क आउनुहोस् भनेर पछि लाग्यो। भगवान कृष्णले भन्नुभयो, अब यसै भएन उसै भएन, अब मान्दै मानेनन्, ल हिँड त नि भनेर जम्मालाई हुल लगाएर लिएर जानुभयो द्वारिका। र गएर एकदम ठुलो फाँटमा प्लटिङ गरेर त्यहाँ 16,108वटा बिल्डिङ बनाउनु भयो भगवान्ले विश्वकर्मालाई बोलाएर। सबै सुविधा सम्पन्न बिल्डिङहरूमा एक एकवटा रानीहरूलाई लगेर राख्नुभयो र आफू पनि 16,108वटा नै रूप धारण गर्नुभयो भगवानले र प्रत्येक रानीसँग बस्न थाल्नुभयो। बडा दिव्य प्रकारले भगवानको गृहस्थको विषयमा वर्णन गरेको छ, धेरै लामो छ। नारदजी आज भगवानको झगडा पार्दिन पर्यो, 16,108 बिहा गरेर बस्नुभएको छ भनेर आउनुभएछ। रुक्मिणीकोमा जानुभयो, गएर प्रणाम गर्नुहुन्छ, न भगवान त्यही हुनुहुन्छ। नारदजी फलफुल लिनुहोस्, यताउता स्वागत सम्मान गर्नुभयो। नारदजीले भगवान अब म यहाँबाट गएँ भनेर जानुभयो। अब अर्की रानी कहाँ गएर आगो सल्काइदिन्छु भनेर जानुभयो, झगडा पार्छु भनेर जानुभएको त अर्को ठाउँ गएर ढोका ढकढक पार्नुभएको, भगवान्ले नै ढोका खोल्नुभयो। ए नारदजी आउनुहोस् आउनुहोस्। अब त्यहाँ पनि बिदा मागेर भयो, भगवान दर्शन पाइयो, म गएँ। अर्को ठाउँमा गएर हेर्दा भगवान त्यहीँ हुनुहुन्छ। हे भगवान यो के लीला हो भगवानको? नारदजी भाग्नुभयो, सकिँदैन झगडा बनाउन, किनभने भगवान्ले 16,108वटा नै रूप धारण गरेर ती रानीहरूलाई पनि लाग्थ्यो अरे। आज ती सत्यभामाले भन्नुहुन्छ होइन, कहिलेकाहीँ त दिदीबहिनी कहाँ गए पनि हुन्थ्यो नि, खालि मैसँग बसिराख्ने भनेर सोच्नुहुन्छ। अर्कीले सोच्नुहुन्छ त्यत्रा 16,108वटा बिहा गरेर बुढा मसँग मात्रै बसिराख्ने 24 घन्टा होइन, अन्त जाने हुन्छ क्या हो भन्छन् मनमा नै, बाहिर भन्न त सकेका छैन। सबैले सोध्छन् भगवान्ले मलाई कति धेरै माया गर्नुहुन्छ, सबैले त्यस्तै सोध्छन्। आज भगवान त्यस्तो प्रकारले बडा दिव्य लीला गर्नुभयो। प्रत्येक रानीबाट 10 भाइ छोरा, एक बहिनी छोरी जन्मेका छन् 16,108बाट। अब भगवानका टोटल सन्तान कति भयो भन्ने कुरा अब यहाँ भरे क्यालकुलेटर गरेर हिसाब किताब गरेर बेलुका सुनाउनु होला है, अहिले यहाँ फुर्सद छैन कि समय कम छ। भगवानका छोरा नातिहरू पनातिहरू फैलिँदै गए र को नाति कहाँ छन् भगवानलाई थाहै छैन। एकपटक बाणासुरकी छोरीलाई सपनामा भगवानको नाति देखिएछन् क्या, उषा। ती बाणासुरकी छोरी उषालाई सपनामा भगवानकी नाति देखिन्। अब तिनलाई बडा मन पर्यो, ओहो कति राम्रो हो त्यो राजकुमार, त्यसलाई विवाह गर्न पर्यो भनेर आफ्नी साथी, त्यो साथीको नाम थियो चित्रलेखा, अहिले भन्नुपर्दा स्केच बनाउनेवाला क्या, स्केच बनाउनेवाला, चित्र बनाउनेवाला चित्रलेखा, तिनलाई बोलाइन् र उषाले भन्छन्, दृष्टः कश्चिन्नरः स्वप्ने श्यामः कमललोचनः पीतवासा बृहद्बाहुर योषितां हृदयङ्गमः। हे सखी, मैले सपनामा बडा राम्रो सुन्दर युवक देखेँ, अब तिमीले त्यो युवकको स्केच बनाऊ, चित्र बनाऊ, म भन्छु भनेर बनाउँदै बनाउँदै जाँदाखेरि भगवानको नाति निस्क्यो। दुईजना गएर खटियासँगै उठाएर लिएर आए सुतेको बेलामा। अब भनेर मान्दैन, खटियासँगै लिएर आएर आफ्नो मोहल्लामा आफ्नो कोठामा राखे। 6 महिनासम्म धम्काइ धम्काइ राखे। हेर बाहिर निस्क्यो भने, हल्ला गर्यो भने मेरो पिताजीलाई थाहा होला, फेरि जेलमा हालिदिनुहुन्छ, चुप लाएर यहाँ बस्छ भनेर 6 महिनासम्म थुनेर राखे। भगवान्ले पछि नारदजीको माध्यमबाट थाहा पाउनु भएर गएर बाणासुरलाई मारेर आफ्नो नातिनी बुहारीलाई भगवान्ले लिएर आउनुभएको छ महाराज। त्यस्तो प्रकारले भगवानका लीलाहरू बडा विचित्रका व्याख्या गर्नुभयो। यहाँ सुखदेव स्वामीजीले परीक्षितलाई श्रवण गराउनुहुन्छ, कृष्णस्य आसीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। अत्यन्तै ब्रह्मज्ञानी भगवान श्रीकृष्णका परम मित्र, जुन भगवान श्रीकृष्ण र बलराम सान्दीपनि ऋषिको आश्रममा पढ्न जानुभएको थियो, त्यतिखेरका मित्र हुनुहुन्छ। लङ्गोटिया यार भन्छ कि हिन्दीमा, जसको कपडाहरू लङ्गोटी पनि साटेर लाउने अरे, त्यस्तो मित्र सँगै पढ्नुभएका, अत्यन्तै विरक्त शान्त चित्त, इन्द्रियहरूलाई जित्नुभएका, विषयहरूबाट पर रहनुभएका, गृहस्थ भइकन पनि परम ज्ञानी परम सन्त सुदामाजी हुनुहुन्छ, तर अत्यन्तै गरिब हुनुहुन्छ। सुदामाजीको गरिबीको वर्णन गरेको छ। ब्राह्मणत्व जोगाउनलाई कति बारीका पाटाहरू खाली थियो होला नि, तर खेती गर्नु भएन, किनभने खेती गर्यो भने कोदालो खन्ने हलो जोत्ने गर्यो भने ब्राह्मणत्व जान्छ भनेर ब्राह्मणले मागेरै खानुपर्छ, यजमानी वृत्ति गरेर खानुपर्छ भनेर गरिब भएर बस्नुभयो। आज त्यस्ता परम सन्त ब्राह्मण भगवानका भक्त सुदामाजीको प्रसङ्ग हामीले झाँकीको माध्यमबाट हेर्दैछौँ।